कुनै ठाउँ त सानो सानो हुन्छ नि त। मिठो। कति खानुभएको? Hi everyone, welcome back to my YouTube channel Nissu ब्लगमा। आज चाहिँ म मेरो घरको सामानहरू सकेको कारणले गर्दाखेरि सामानहरू लिनको लागि जान लागेको। सो सबैभन्दा पहिला त म मेरो सिस्टर बिरामी भएर आउनु भएको छ, हस्पिटल आउनु भएको छ चेक गर्नको लागि। सो उहाँलाई भेट्छु सबैभन्दा पहिला र के के सामानहरू लिएर आउनेछु त्यो तपाईँहरूलाई अन्तिमसम्म देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज एकदमै धेरै गर्मी छ, घाम लास्टै चर्को छ, झापामा एकदमै गर्मी बढेको छ। त्यही भएर मैले यो चस्मा पनि गरेँ, सनग्लासेस पनि बोकेँ, किनभने गर्मी धेरै छ नि त। एकदमै एकदमै धेरै गर्मी छ झापामा चाहिँ। आजको मेरो ड्रेसअप चाहिँ यस्तो रहेको छ, टक्कसँग चस्मा लगाएर चाहिँ। सबैभन्दा पहिला चाहिँ म हस्पिटल जान्छु। जर्जिना, जर्जिना दिदीलाई मैले भेटिनँ। सबैभन्दा पहिला चाहिँ म हस्पिटल जान्छु, त्यस पछाडि मात्र अन्य सपिङहरू गर्छु। यहाँबाट चाहिँ म सिटीमा जान्छु। आँखा त के हो यस्तो, सिटी आए जस्तो छ। सिटी आयो, अब म सिटीमा जान्छु। पुरानो आम्दा हस्पिटल जाऊँ न। म सिटी पनि चढिसकेको छु। अब सबैभन्दा पहिला चाहिँ म दिदीलाई भेट्नको लागि जान्छु। दिदीले पर्खेर बसिराख्नु भएको छ। यति धेरै गर्मी बढेको छ, यो गर्मीमा यस्तो चिसो हावा आउँदा त कस्तो आनन्द फिल हुने क्या, तर अब अलिक पछाडि त त्यस्तै तातो हावा आइदिन्छ क्या, चिसोमा पनि एकदमै तातो हावा आइदिन्छ। सो त्यही भएर लास्टै झ्याउ हुन्छ क्या। कपाल सबै बिग्रियो क्या मेरो हावाले, यस्तै बिगाएछ कपाललाई चाहिँ। म चाहिँ यहाँ झरेर सिस्टर चाहिँ माथि खाजा खाने ठाउँमा हुनुहुन्छ अरे, त्यहीँ जाँदैछु। सिस्टरले मलाई त्यहीँ बोलाउनु भयो, त्यही भएर म जाँदैछु। लास्टै घाम लागेको भए। कति धेरै भिड रहेछ हस्पिटलमा। कहाँ छ? कता हो? दिदी चाहिँ उपर हुनुहुन्छ, अब म त्यतै जान्छु। म चाहिँ अब छिरेँ। हेलो केटी, कहाँ बस्नु भएको? खाइसक्नु भएको?
म खाएको नि, तपाईँ के खानु?
अब नखाने म त, तपाईँ खानु न अलिक। यहाँ चाहिँ मेरो सिस्टर रहेको छ। आमा नि बिरामी भएर चाहिँ हालत। म चाहिँ अब बसेँ। के खानुभयो तपाईँले? नखाने?
अहिले म त पछि निस्केँ, भ्याउँदिनँ त माथि गइसकेपछि।
खानु र? मोमो खाऊ न त, मोमो। तपाईँ पनि खानु न त ल। ल। अब हामी चाहिँ यो खाजा, म चाहिँ अहिले खाना खाएर आएको र पनि अब दिदीले खानु पर्यो, त्यही भएर म मोमो खान्छु। अब फेरि मोमो खानुको लागेको अब है हामी चाहिँ।
हामी चाहिँ खाजाको वेटिङमा बसिरहेछौँ।
लुगा ल्याइदिनु।
अन्त खाजा पनि हाम्रो आइपुग्यो यहाँनिर, टक्कसँगले उहाँले ल्याइदिनु भयो। हाम्रो मोमो आइपुगिसक्यो। ल त्यता बस्नु तपाईँ। ल हेरौँ मोमो कस्तो छ, हामी म खाएर बताउँछु है तपाईँहरूलाई। यो मोमो कस्तो छ अब खानु त दिँदा कस्तो छ, टेस्ट गर्नु त। हेर्दै टेस्टी खालको देखिरहेछ। हेरौँ थुक्पा पनि, तर म चाहिँ आज चाहिँ खाइनँ नि त थुक्पा।
थुक्पा पनि टेस्टी।
ल पेट आमामा कति धेरै हो मोमो पनि, कति ठुल्ठुलो मोमो के कति धेरै है। कुनै ठाउँमा त सानो सानो हुन्छ नि त। कस्तो छ दिदा? मिठो छ?
मोमो यस्तो टेस्टी हुन्छ नि, थुक्पा झन् टेस्टी हुन्छ क्या।
टेस्टी छ थुक्पा? अघि खानुभयो होइन?
खाएँ त अनि
ल नेक्स्ट टाइम आएर खान्छु है त। ल थुक्पा चाहिँ।
फेरि हाम्रो शुद्ध प्योर भेज हो नि,
फेरि हामी चाहिँ भेजिटेरियन पऱ्यौँ नि त, त्यही भएर हामी चाहिँ भेज मात्रै खान्छौँ। ल म पनि खाएर अब तपाईँहरूलाई बताउने छु कस्तो छ है त।
थुक्पा नि खाने मगाइदिन्छु थुक्पा।
अबै म त पड्किन्छु। मिठो, एकदमै मिठो रहेछ।
म जहिले हामी खाने ठाउँ यही हो।
यहीँ आएर खानुहुन्छ?
हस्पिटल आउँछ नि,
उहाँ सिस्टर चाहिँ महिनामा दुईचोटि चाहिँ हस्पिटलै आउनुहुन्छ ल।
आउनु पऱ्यो नि त नि बिराम भएपछि।
आउनुहुन्छ ल यति यहीँ अरे, उहाँहरूको डेली खाने ठाउँ चाहिँ यही ठाउँ अरे।
आउनुहोस् तपाईँहरू पनि।
यहाँ आउनु हौ तपाईँ, यहाँ आउनु न।
मोमो चिज
मुखमा सुरुमै मेरो चाहिँ यहाँ पर्छ क्या। कति खानुभएको?
म अगाडिदेखि खाएर बसेको
मैले एउटा खाँदा सबै सक्नु आँट्नु भयो दिदीले।
छैन है।
मोमो चाहिँ लास्टै टेस्टी रहेछ। थुक्पा झन् दामी भयो।
मलाई मोमो त मैले आज पनि खाएको।
हो र? किन?
म त अस्ति एकचोटि खाएको, थुक्पा यसको डबल हुन्छ नि त मिठो।
तल क्या हाम्रो त्यो नानीहरूको स्कुलभित्र छिर्ने ठाउँ छ नि, त्यहाँनिर पाउँछ मोमो, जहिले खान्छु म। नानीलाई नि आज मोमो दिनु भनेको।
म किन खाएर बसेको नि ला, तर के बसेको।
तालो आएको छैन होला नि त। ला तातो झार म खाँदिनँ नि त, भात भर्खर खाएर आएको।
न न
खान्न
मैले थुक्पा नि खाएको अघि खाएको पनि खाएँ।
खान्न खान्न।
कहाँ थियो भाइ मलाई म त खाँदिनँ।
खानु
मैले थुक्पा खाएँ।
नखाने क्या म? म त्यता नदिनु न मलाई।
खाने खाने।
जान्छ खायो भने त पटक्कै जान्छ। हामीले खाजा खाएर फिनिस गरिसकेको छौँ। अब भने चाहिँ हामी फेरि हस्पिटलभित्र जाने, दिदीको एकछिन त्यहाँ बस्छु, त्यस पछाडि म सपिङहरू गर्छु, अनि म फेरि सपिङहरू गर्न जानु छ। म गर्छु, फोन बोक्नु त यो। कति भयो? हेलो दाइ, कति भयो?
म दिन्छु,
होइन पर्दैन, अलिक पर, अलिक पर, पर गर्नु। खाएपछि दिनु परेन त।
त्यही मलाई भ्लग बनाउनु लगाउँछु, तिर्छु भने के गर्नु?
म तिरिहाल्छु नि, बहिनीहरूको काम भयो।
बहिनीकोमै बहिनीको दुइटै गरेर हो।
अँ
400 भयो भने 220 रुपियाँ दिनु।
तर यहाँ थुक्पा र चाउमिन चाहिँ, ए मोमो चाहिँ म त यस्तो टेस्टी हुन्छ,
ए तपाईँले भनेर नै खाएको हो क्या, म त अहिले भर्खर माम खाएर आएको नि त। Thank you. मिठो मिठो मोमो।
मिठो।
लास्टै लास्टै मिठो हुन्छ नि।
यहाँबाट चाहिँ अब हामी खाजा खाएर बाहिर निस्केको। मेरो आँखामा के पसेछ? अब तपाईँको हस्पिटल होइन, यतैतिर कस्मेटिक पसलहरू नि पाउँथ्यो होला हौ तिनीहरू नि।
के चाहिँ
हजुर कस्मेटिक त्यो मेरो सन के पो मोइस्चराइजरहरू पनि सकिएको छ कि, त्यही भएर पनि। ऊ यहाँनिर जाउँ त। ए तपाईँको पहिला हस्पिटल पुगेर आउँ न त ल।
बुझौँ के अब हामी पहिला हस्पिटलभित्र छिर्छौँ होइन?
बुझौँ होइन, यहाँ पसौँ अहिले।
तपाईँ हस्पिटलभित्र जानु न, टाइमिङ भए आइसक्यो, त्यहाँ जाउँ होइन। अनि त्यस पछाडि त्यता बुझेर त्यहाँ फेरि निस्किने भए निस्किनु, निस्किनु भने म निस्केर गइहाल्छु नि, किनिहाल्छु सामान त।
मलाई निस्किनु निस्किनु हुँदैन केटी, अब त्यस्तो बाँच्नुपर्छ, लाइनमा निस्किनुपर्छ पुरा।
हो। ए गाह्रो छ हस्पिटलमा, यो बिमाको होइन र, बिमाको कारणले गर्दाखेरि मान्छे एकदमै प्याक हुन्छ हस्पिटलमा। हो त्यही भएर बाँच्नुपर्छ, झगडै गर्नुपर्छ मान्छेले, बाटो के आफ्नो पालो बेच्दिहाल्छ अरे। म त कहिले पनि गएको छुइनँ बिमामा। म जाने भनेको तलै चोकतिर छेउछाउको हस्पिटलमा जान्छु, यतातिरको खासै आए हुँदैन। यहाँ चाहिँ अलिक टाढो पर्छ क्या हस्पिटल। आमामा हस्पिटल कति धेरै प्याक हो, यो बिमाले गर्दा यति धेरै प्याक होला नि दिदा, हस्पिटल यति धेरै प्याक छ है।
अनि म डक्टरले देखाएर ऊ यहाँ टोकन तान्ने, यहाँ लाइन बस्नुपर्छ फेरि दबाईको लागि।
तपाईँ यहाँ हो?
होइन हौ, अहिले भने दबाई तान्नु, दबाई निकाल्दा
तपाईँ जानुपर्ने कहाँनिर हो?
माथि अहिले
ए म त कहिले आएको छुइनँ नि त यता त।
यहाँ कति ठाउँमा प्रत्येक पछि टोकन तान्नुपर्छ।
आमामा मान्छेको साँच्चीकै भिड रहेछ यार हस्पिटलमा त। हट यति धेरै हुनु त हुँदो रहेछ भिड। अनि कहाँ अँ
सुरुमा उयो टोकन तान्नुपर्छ, त्यहाँबाट लिएर उयो माथि तान्नु,
लु म त यहाँ त कता हो कता हुने रहेछ।
उयो टोकन तान्नु, त्यहाँबाट आएर डक्टरको टोकन प्रत्येक पछि टोकन
अँ हो, हस्पिटल मान्छे बिरामी चाहिँ कति हुँदो रहेछ नि आमामामा है, कति धेरै भिड क्या।
जहिले यस्तै।
यतापट्टि टोकनहरू तान्ने के केहरू तान्ने होला पनि। तपाईँ जानुपर्ने कता यताभित्र है?
आइज नि मेरो पछि पछि
अब यहाँदेखि चाहिँ अझै माथिल्लो तला।
दुई तला माथि
आमामामा लास्टै भिड हस्पिटल, मान्छे जहाँ जुन तला गयो त्यही तलामा मान्छे त्यत्तिकै प्याक। यहाँ चाहिँ अन्तिम बच्चाको, ए बच्चाको चाहिँ यता हो।
यता बच्चा
ए यता पनि हो त हो नि मान्छे पालो, यो सबै पालो हो यता चाहिँ अँध्यारो। सो यहीँ हो तपाईँको? कति पालो कहाँ गयो खै पालो चाहिँ?
अघिदेखि
खाना खान जानुभएको हो क्या हो डक्टर? 1 बजी। ल भित्र मान्छे हुनुहुन्छ कि? त्यो चाहिँ आफै बोक्नु होला नभए।
यति मान्छे नगएको काम पनि यति बोली सुन्नको लागि यति
हामी चाहिँ डक्टरलाई भेटेनौँ, डक्टर खाजा खान निस्किनु भएको रहेछ। यहाँनिर चाहिँ एकदमै भिड, दिदीको 100 नम्बरमा, तर यहाँ चाहिँ भर्खर कति नम्बर गयो अरे?
नभन, लाज हुन्छ। सय भर्खर 50
भर्खर 50 गएछ, त्यही पनि 2 घन्टा बाहिर घुमेर आउँदा पनि भर्खर 50 नम्बर जाँदै रहेछ। अब 2 घन्टामा आउँदा ठिक्क हुने रहेछ क्या सिस्टरले यहाँनिर आएको त, 2 घन्टामा आउँदा ठिक्क हुने रहेछ।
तै पनि बिचमा कति मान्छे घुसाएको
त्यही पनि बिचबिचमा चलाक मान्छेहरू त घुसिहाल्छ भित्र। त्यही भएर अब हामी फेरि जाँदैछौँ बाहिर, के गर्ने र यहाँ भित्र बसेर हस्पिटल गनाएर धुम्सो हुन्छ, त्यही भएर अब फेरि बाहिर निस्केको हामी चाहिँ।
हुँदैन फेरि होइन, आज हुँदैन पक्कै।
मान्छे कति धेरै भिडमा जुनै हस्पिटलमा गयो यत्तिकै भिड हुन्छ क्या होइन?
त्यहाँ त्यो डक्टरले चेक गराइसकेपछि नि फेरि आएर उहाँ टोकन तान्नुपर्छ दबाईको लागि।
अँ अँ
टोकन लगाएर दबाई तान्नु, फेरि दबाईमा लाइन बस्नुपर्छ, कति बेर लाइन बस्नुपर्छ।
अँ
अनि यति डक्टर
यो चाहिँ के को औषधिको लाइन?
यो औषधि होइन, यो के भन्छ
के को लाइन हो?
यो चाहिँ टिको सुरुमा पूर्जा काट्ने, सुरुमा इन्ट्रीको
आमामा अनि पालो कहिले आउँछ? अनि पालो कहिले आउँछ?
अब भोलि पर्सि नि गर्छ कि त्यो इन्ट्रीको लाइन त्यो भनेको नयाँ पूर्जा काट्ने।
राम राम।
अनि अब जस्तै नयाँ इन्ट्री गऱ्यो नि, त्यहाँ इन्ट्रीको ई लेखेको हुन्छ, बिलिङको बी हुन्छ होइन।
अँ अँ
इन्ट्री गरेर कुन डक्टरकोमा जाने भनेर त्यो देखाएको हुन्छ, त्यो प्रत्येक कोठा कोठामा जानु।
अँ अब हामी यहाँको कतै यो कस्मेटिक पसल कहाँ पो देखेको पाउँछ होला त, जाऊँ न त ल कस्मेटिकमा।
यता यहीँ लाइनमा छ।
अब चाहिँ भने अब म मेरो लागि सामानहरू किन्छौँ एकछिन, डक्टरहरू नै हुनुहुँदैन, अब के गर्ने होइन, यतिकै बसिरहन पनि अल्छी लाग्छ, त्यही भएर अब सामान किन्न जानु पर्ला। हस्पिटल एरियामा त खालि औषधिको मात्रै पसल हुन्छ र भेट्नै गाह्रो नि।
ए तेरो के कपाल कस्तो
कपाल झर्न चाहिँ छोड्यो कि, तर यो अस्ति आइरन गरेर गरेर सबै हेर्नु न हाँगा फाटेर।
झऱ्यो? झर्दैन नि
के गर्नु, अलिक चाहिँ रोकियो काट। तर म अब कपाल कट गर्न लागेको दिँदा छोटो बनाउँछु कपाल अब।
यसो कसरी
जाऊँ न कस्मेटिकमा।
यहाँ कस्मेटिक एउटा पसल रहेछ, अब जाउँ यता, त्यहाँ पाउँछ कि पाउँदैन है हाम्रो सामान। स्किन मोइस्चराइजर छ।
स्किन
हजुर, त्यही त, कुनै कुनै ठाउँमा पाउँदैन, यहाँ छ कि छैन।
त्यसको सकिरहेछ आस्था।
घाम यति चर्किरहेको छ, यति चर्किरहेको छ होइन, घामदेखि शरीर पुरा तातिरहेको छ, जिउहरू यस्तो तातिरहेको छ। छैन दिदा, यता त छैन।
खोज्छ नि पसल जाने हो त, म त उता जाँदिनँ, यहीँ हेरौँ।
अब जान्छु। हजुर, तपाईँलाई अल्छी लागेको छ भने नजानु न, गाह्रो भएको छ भने।
गाह्रो होइन
म त हजुर
यहीँ हो, कहीँ हेर्ने भाइ। कस्मेटिक उयो छ, उयो पसल हो एउटा।
गाह्रो छैन ल दिदा, म डाइरेक्ट तल जान्छु बरु चोकमै।
जानु, म माथि जान्छु ल।
तपाईँ ल जानु ल, के हुन्छ भरे कि म अब डाइरेक्ट चोक जान्छु। चोक गएर आमामामा हेर्नु धुलो आयो, होस् भयो धुलो आयो यार। ल दिदा छ चोक छ, ल दिदा गएको ल, म डाइरेक्ट चोक जान्छु अब।
ल ल, म एकछिन बसेर म फोन गर्छु।
ल अब यहाँदेखि चाहिँ म चोक जान्छु। सामान यतातिर खासै किराना मात्रै हुँदो रहेछ, किराना र हस्पिटल औषधि मात्रै। यहाँदेखि चाहिँ म चोक जान्छु। चोक जाने हो, चोक दिदा गएको ल। यहाँदेखि चाहिँ म चोक जान्छु। अब चोकतिरै पाउँछ मेरो सामानहरू चाहिँ, त्यही भएर म अब सिटी चढेको है त। यहाँदेखि अब म गएँ। कस्तो हुन्डी चलिरहेछ आज भगवान्, हावा त्यस्तै चलिरहेछ, धुलो उडाइरहेछ त्यस्तै, घाम लागिरहेको छ त्यस्तै। आज धेरै मौसममा सायद चेन्ज भएको पनि होला। ओ हावा यस्तो कडा चलिरहेछ, आँखामा त सबै पस्यो यहाँ, धुलो उडाइरहेछ। यो बाटो पनि बनाइरहेछ नि त यतातिर पनि, भित्रभित्रतिर पनि, त्यही भएर एकदमै धेरै धुलो पनि उडिरहेछ। हावा त्यस्तै यसरी चलिरहेछ। लाइफकै रमाइलो कुकुरको त। म चाहिँ अब चोक आइपुग्न लागेँ। अब म त यतै चोकबाट सामानहरू लिएर जान्छु। मलाई यतै रोकिदिनुहोस् ल, यतै साइड गरिदिनु न। अब यहाँ म पैसा दिन्छु। कति हो लिनु त? हजुर
40 रुपियाँ।
40 रुपियाँ। त्यहाँदेखि यहाँ अब चोकमा आइपुगेँ म चाहिँ। अब यहाँदेखि चाहिँ हावा यस्तो चलिरहेछ आमाम। हेलो, सन्चै हुनुहुन्छ? जस्तो छ, बिजी हुनुहुन्छ जस्तो छ सिस्टर। ठिकै छ, सन्चै हुनुहुन्छ? यहाँदेखि चाहिँ मैले सामानहरू लिएर अब भने चाहिँ म फेरि अन्य फ्रुटहरू लिन जान्छु। लास्टै गर्मी छ, हावा चलिरहेछ त्यस्तै, यता आँखा हेर्नु भइरहेको छैन। तिर्खामा आँखा।
हेर्दैछु हाम्रो सधैँ लाने पसल कहाँ छ भनेर क्या।
हेर्नु यही त हो नि त बहिनी। अब कति मेरो यति प्यारी बहिनी कहाँ मलाई छोडेर बताइदिनु भएको भन्दैछु म यहाँ।
म एप्पल लाने हो क्या। त्यही त यहाँनिर के पसल झन्डै चिनिन रहेछु नि यहाँनिर, एउटै 100 झुन्डाउनु भएछ नि त। ल अँ त अँ के मलाई नि यो सबै राम्रो खालको कुन हो एप्पल? कसरी कसरी हो यो एप्पलहरू? त्यो कसरी हो केजीको?
माथिको जान्नु बहिनी एप्पल। अब अरूलाई 350 हान्ने हो बहिनी, तपाईँलाई हामीलाई कति हान्दा ठिक हुन्छ भन्नु त?
अनि हामीलाई चाहिँ कति हो त? कति हो त ल भन्नु न त, ल भनिदिनु त कतिले?
तपाईँ भन्नु न कति लिन्छ? 350 हो।
अँ
तपाईँलाई एकदम यहाँ आउने बहिनी भएको भए 300।
ल एक केजी जोगिदिनुहोस् न ल त्यो। अनि त्यस पछाडि म यो बानाना पनि लान्छु। बानाना त सबै लैजाऊ। कस्तो राम्रो राम्रो रोजहरू बनाउनु भएको रहेछ। यहाँबाट मैले फ्रुटहरू किनेर अब भने चाहिँ म डाइरेक्ट घर जान्छु। साह्रै गर्मी भयो, हावा धेरै चल्यो, एकदमै धुलो उडाइरहेको छ, त्यही भएर अब म त्यहाँदेखि डाइरेक्ट घर जान्छु। साह्रै भएन, घाम लागेको छ जस्तै। कहाँ यसरी त छिरौँ क्या हो। सिटी नै आउँदैन भनेको एउटा पनि सिटी नै आउँदैन यहाँनिर त एउटै पनि। सिटी आऊ, सिटी आऊ, आऊ सिटी आऊ बाबा आऊ। सिटी पनि आयो। अब म सिटीमा जान्छु। किराँत चोक तल थाहा छैन? जानुभएको छैन? जान्नुहुन्छ? उहाँ कस्तो सिटी किराँत चोक थाहा नै रहेन रहेछ उहाँलाई। किराँत चोक जान्नुहुन्छ? उहाँलाई चाहिँ थाहा रहेछ है, अगाडिको सिटीलाई त थाहा नै छैन अरे किराँत चोक भनेकै मरिजाउन। अब यहाँदेखि चाहिँ म डाइरेक्ट घर जान्छु। साह्रै गर्मी भयो, धुलो पनि कति धेरै उडेको। आमामामा, उहाँलाई चाहिँ थाहा रहेछ अरे, सर्टकट बाटो लानुभयो अब उहाँले चाहिँ। ओ हावा यो गतिले चलिरहेछ त, हावा यो गतिले चलिरहेछ आम्मा। ल हेर्नु त हावा, हावाको लहरसँगै उडी जानु मन। उहाँले चाहिँ सर्टकट बाटो हुलाउनु भयो कति छिटो। तिम्रो त्यो बासनाले हात दुख्छ धेरै। हावाको लहरसँगै उडी जानु मन लाग्छ तिम्रो त्यो बासनाले। यस्तो धेरै तेज गतिमा हावा चलिरहेछ होइन आज दमौलीमा। आमा, मलाई नै लडाउँछ जस्तो भयो त हावाले त ठेलेर। मलदुती भएको हो कि हावा तेज भएको त्यति धेरै? सिधै हो हजुर। मलाई चाहिँ यतै रोकिदिनु है यहीँनिर। खै अब चाहिँ भने म झर्छु, म आइपुगिसकेँ घरमा। अब चाहिँ म झर्छु। कति भयो? 40 हो। म चाहिँ सामान किनेर पनि सिस्टर दिदीलाई भेटेर पनि हजुर आइपुगिसकेँ। अब फाइनली एभ्रिवान, म चाहिँ भने अहिले चाहिँ रुमभित्र आइसकेको छु। बाहिर एकदमै गर्मी थियो, अब चाहिँ दिनदिनै यहाँ झापामा एकदमै गर्मी बढ्छ र आज पनि निकै गर्मी थियो। इम्पोर्टेन्ट सामानहरू ल्याउनु पर्ने थियो र मात्र म आज दिउँसो गएको, नत्र बेलुकी पख कि बिहान जाने गर्छु सधैँ। सो इम्पोर्टेन्ट सामानहरू परेको कारणले गर्दा मात्र दिउँसो जान्छु। अहिले अब भने चाहिँ मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much everyone. Subscribe गर्न नभुल्नुहोला भन्दै टाटा बाई बाई। नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। Bye bye.